मेरो देशको सरकार रको एउटा एजेन्टले ढालिदिन थाल्यो भनेदेखि त हाम्रा देशका सांसदको के अर्थ भयो त्यसो भने? यतिका भतुवालाई तलब सुविधा खुवाएर किन पालिरहनु पर्यो त्यसो भने? हामीले काम पाइनस् बुहारी के जाति कना भन्ने उखान थियो नि त एउटा। नेतृत्व ठिक भएन मलाई प्रधानमन्त्री बनाउन त अनि भइहाल्यो नि, म सबै व्यवस्था गरिदिन्छु। त्यो भन्यो भने सांसद जित्न सक्दैन, प्रधानमन्त्री हुने कुरा गर्छ भन्छ तलको डेढ हकले चाहिँ। जीबी राईलाई नेपाल ल्याउने भन्ने कुरै छैन। जीबी राई यहीँ छन्,
नेपालमै छन्।
जीबी राई यहीँ छन्, भूमिगत छन्, यहीँ छन्। म रको एजेन्ट हुँ, केपी ओलीको सरकार ढल्छ भन्दैमा ढलिहाल्छ। यो त साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। चोर चोर मौसेरे भाइ, यिनीहरू त यस्तै हो, हामी त यस्तै हो नि ब्रो। अडानी र अम्बानीले नै नरेन्द्र मोदीलाई चलाएको भन्छन्। कैलाश सिरोहीलाई पनि थुनेको थियो, उस्तै परेको भएदेखि विनोद चौधरीलाई पनि थुन्नेवाला थिए। अब अहिले उनीहरू जम्मै मिले रवि लामिछाने लगेर थुनिदिए। यसले त उल्टो मलाई तान्ने प्रपञ्च भन्ने देखिन्छ क्या, मलाई थुनाउन चाहेको हो। उसँग पङ्गा लियो भने त सकियो। बालेन शाहले पनि थुन्छौ भने थुनु नि त मलाई, ल के गर्छौ भनेको थियो क्या त्यति बेला। बरु बालेन शाहलाई थुनेन यिनीहरूले। सबै केन्द्रबिन्दु चाहिँ रवि लामिछाने छ। 87 अरबको कुरै आउँदैन त। अनि बढी सम्भावना उनलाई केही गरी डामेर असनको साँडे जस्तो छोडिदिनेछ। त्यो इन्टरभ्यू नै फेक हो, त्यो मान्छे नै रको एजेन्ट भन्ने कुरा नै फेक हो। रको एजेन्टले म रको एजेन्ट हो भन्दै कहाँ हिँड्छ र? जब डेमोक्रेसीलाई मोबोक्रेसी बनाइन्छ हुने नै यही हो। यथार्थमा जाने भने त त्यो जग्गै मिनबहादुरको होइन, त्यो जग्गा आफै एमालेको हो। एमालेको भयो भने यत्रो जग्गा एमाले कहाँबाट ल्यायो भनिहाल्छन् फेरि कमैयाले तल। त्यसपछि मिनबहादुरको टाउकामा हालिदिएको, त्यो जग्गै मिनबहादुरको होइन। केपी ओली जति नै निम्सरो बुद्धिका भए पनि बालुवाटार टु सिंहदरबार जाने क्रमको जुन सडकको सफाई देख्छन् त्यो उनी अनुभूति गर्दैनन् त। तर बालेन शाहले गरेकै केही भएन, उनी आफै भन्छन् हाम्रो हिमाल सिमेन्ट यहीँ थियो, हेटौँडा सिमेन्ट यहीँ थियो, गोरखकाली रबर उद्योग यहीँ थियो, 70% चाहिँ टायर प्रोडक्सन हाम्रो यही देशले गर्थ्यो। अहिले के भयो तपाईँलाई? अहिले तपाईँले कोरिया जानुपर्ने पेट पाल्नलाई?
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, यो भारतीय रका पूर्व एजेन्ट लक्की विष्टले एउटा अन्तर्वार्तामा नेपालको केपी शर्मा ओली नेतृत्वको सरकार 15-20 दिनभित्रमा ढल्छ, लेखेर राख्नुहोला, तपाईँलाई सुन्दा अचम्म लाग्ला भन्ने हिसाबले जुन अन्तर्वार्ता दिनुभयो अपिल त्रिपाठीसँग the Hindu टाइम्समा, यो अन्तर्वार्तालाई लिएर नेपालको राजनीतिक वृत्त, सामाजिक वृत्तमा चर्चा परिचर्चा भइराखेको छ। अब ओली सरकार ढल्छ भन्ने चर्चा छ, के भन्नुहुन्छ डाक्टर साहब, त्यस्तो हो र? एकजना व्यक्तिले भन्दैमा नेपालको सरकार ढल्ने हो?
त्यो इन्टरभ्यू नै फेक हो, त्यो मान्छे नै रको एजेन्ट भन्ने कुरा नै फेक हो। किनभने रको एजेन्टले म रको एजेन्ट हो भन्दै कहाँ हिँड्छ र? त्यहीँबाट विचार गर्नुहोस् न। एजेन्टले पनि म एजेन्ट हो भन्दै हिँड्छ र भने एजेन्ट भनेको त गुप्त पो हुन्छ त। त्यो इन्टरभ्यू नै फेक हो पहिलो कुरा। दोस्रो कुरा, अहिले केपी ओलीको सरकार ढल्दैन, त्यो विचार विमर्शको विषयवस्तु नै होइन। नेपालमा अस्थिरता थोपर्ने प्रपञ्चको रूपमा कसैले इन्स्ट्रुमेन्टल बनाइएको त्यो एक खालको फेक एउटा अन्तर्वार्ता हो। त्यो अन्तर्वार्ता वास्तविक अन्तर्वार्तै होइन जस्तो लाग्छ मलाई त।
तर यहाँ त त्यही अन्तर्वार्ताको विषयलाई लिएर नेपालको केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दैछ, अब ढल्छ, त्यो सङ्केत देखा परेको छ भन्ने चर्चा चलाइएको छ। उद्घाटनतिर हाम्रो देशको प्रधानमन्त्री कुद्नु भएको छ, यो सङ्केत भनेको पनि अब सरकार ढल्ने सङ्केत हो भन्छन् यहाँ मान्छेहरू।
सरकार त्यसरी ढल्छ र सरकार कसरी बन्छ कसरी ढल्छ भन्ने नै थाहा नपाएर त्यो कुरा गरेको भन्ने देखिन्छ। सरकार भनेको त गणितले नै ढल्ने हो। त्योभन्दा पहिला काङ्ग्रेस पार्टी फुट्नु पर्यो, केपी ओलीको बहुमत गुम्नु पर्यो, केपी ओलीलाई पार्टीबाट निकाल्नु पर्यो, संसदीय दलको नेता बदलिनु पर्यो, काङ्ग्रेसले विज्ञप्ति निकाल्नु पर्यो। एउटा मान्छेले विदेशमा अन्तर्वार्ता दियो म रको एजेन्ट हुँ, केपी ओलीको सरकार ढल्छ भन्दैमा ढलिहाल्छ? हामी त्यति कमजोर आफूलाई मानौँ र त्यस्ता कुराको पछाडि लागिहालौँ त।
खै अब नेपालको राजनीतिक सत्ता समीकरणहरू परिवर्तन हुन छिमेकी देशहरूको हात छ, उनीहरूको चाहना अनुसार यहाँको सरकार बन्ने र ढल्ने गर्छ भन्ने चर्चा त पहिलेदेखि थियो नि डाक्टर साहब।
अब त्यो चर्चा हुनु र त्यसको चाहिँ अङ्कगणित मिल्नु नमिल्नु बेग्लै कुरा हुन्छ नि त। चर्चा त अब प्रायोजित पनि हुनसक्छ। अब यता भारतले त कस्तो यो केपी ओलीको दोस्रो कार्यकालमा चीन भ्रमण गएका भ्रमणबाट कतिपय सम्झौतामा हस्ताक्षर गरेको सन्दर्भमा चीनले नेपाललाई माध्यम बनाएर भारतमाथि आक्रमण गर्न लाग्यो, भारत तयार हुनु, अब भारतलाई खतरा भयो सम्म पनि भन्थे। खोइ त त्यस्तो कहिल्यै भएन। त्यस कारणले यी प्रोपेगेन्डाहरू हुन्, यस्तो काल्पनिक कुराको पछाडि हामीले लाग्नु हुँदैन।
यिनलाई चाहिँ हामीले इग्नोर गरिदिनुपर्छ। विचार विमर्शको विषयवस्तु नै बनाउनु हुँदैन जस्तो लाग्छ मलाई।
तर अहिलेको यो समीकरणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, यो समीकरणलाई लिएर भारतले मन पराइराखेको छैन। भारत यो समीकरण यो सरकारदेखि असन्तुष्ट छ र अमेरिकी सहायक विदेश मन्त्री आएपछि नेपालको राजनीतिक सत्ता परिवर्तन हुने सङ्केत पनि त्यसरी देखा पर्यो। त्यो हिसाबले चाहिँ भारत पनि यो सरकार ढाल्न लागिरहेको छ, पश्चिमाहरूलाई पनि यो सरकार मन परिराखेको छैन भन्ने चर्चा त छ नि डाक्टर साहब। त्यो हिसाबले पनि यो सरकार ढल्छ भन्ने चर्चा गरिराखेको छ।
अब त्यो पनि मिल्छ जस्तो मलाई लाग्दैन, किनभने जुन उपविदेश मन्त्री यहाँ आएका छन् यो पुरानो स्केड्युल हुनुपर्छ। मैले देख्दाखेरि पुरानो सरकारको उपमन्त्री हुन्, नयाँ सरकार त त्यहाँ बनेकै छैन। यो सब के मिल्दै मिल्दैन नि। नेपालीहरू मूर्ख हुन्छन् भन्ने कुरा म मान्छु, तर यति मूर्ख हुन्छन् भन्ने कुरा म मान्दिनँ कि,
यो अनावश्यक हल्ला मात्रै डाक्टर साहब त्यसो भए।
मलाई त्यस्तो लाग्छ।
अब यसलाई त मान्छेहरूले त अहिले त यहाँ के छ भने बहस अहिले यो विशेष गरी सामाजिक सञ्जालहरूमा, सोसल मिडियाहरूमा, स्ट्रिम मिडियाहरूमा अहिले यहीको बहस छ। भारतका पूर्व एजेन्टले यस्तो भने नेपालको सरकार ढल्दैछ भन्ने मात्रै बहस भइरहेको छ। धेरै मान्छेहरूलाई बहसमा ल्याइएको छ यही विषयलाई लिएर।
सोसियल मिडियामा त रवि लामिछाने छुटिसके, अर्को उसको भए, स्वागत नेपाल मरिसके, त्यस्तो कुराको पछाडि लागेर पार लाग्छ बाबु? स्वागत नेपाल मरिसकेर
हिजै मैले बेलुका अन्तर्वार्ता गरेर आएको छु।
अनि सोसियल मिडियाको पछाडि लागेर पार लाग्छ भने अलि। त्यस कारण यिनीहरू मूर्ख छन् त्यो कुरा म मान्छु, तर यति मूर्ख छन् भन्ने चाहिँ मान्दिनँ म।
तर भारतले केपी शर्मा ओलीलाई मन पराउँदैन नि होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई।
अनि भारतले मन नपराउँदैमा अनि यहाँको सरकार गइहाल्नु पर्ने त्यही हो कुरो कि त्यो गणित मिल्नुपर्ने?
तर भारतले काङ्ग्रेसलाई उचालेको छ, माओवादीलाई उचालेको छ, माओवादी अध्यक्ष प्रचण्डले एकाएक रवि लामिछानेलाई बोक्नु भएको छ। अब काङ्ग्रेस माओवादी लगायतका दलले मिलेर केपी शर्मा ओली नेतृत्वको प्रधानमन्त्री भएको यो सरकारलाई हटाउन खोजिरहेको छ भन्छन् कि डाक्टर साहब?
अब त्यो भन्छन् उनीहरू,
माओवादी अध्यक्षलाई छटपट्टि भइराखेको छ प्रतिपक्षमा बस्दाखेरिमा।
अब त्यो त उनको समस्या हो नि त। माओवादी प्रचण्ड मार्फत आयो भने त्यो कुरा अलिकति हुनसक्छ, किनभने उनलाई चाहिँ भारतले नै निर्माण गरेको, त्यहीँ बसेर जनयुद्ध गरे, गोलीगट्ठा दिए, तालिम दिए। तर अब यहाँ सानो एउटा विष्ट भन्ने केटोले अन्तर्वार्ता दियो, ऊ रको आधिकारिक मान्छे हो, एक महिनापछि केपी ओलीको सरकार जान्छ भन्ने कुरा चाहिँ अलिकति हजम हुँदैन क्या।
उनी प्रधानमन्त्रीका सुरक्षा गार्ड पनि रहेको कुरा पाइयो।
सुरक्षा गार्डले नै सरकार हेरफेर गर्ने हो त्यसो भने? सुरक्षा गार्ड भनेको सेक्युरिटी गार्ड कि इन्डियन आर्मीको गार्ड हो त्यो? भारतको प्रधानमन्त्रीको सेक्युरिटी गार्ड को हुन्छ भन्ने पनि बुझ्नु छोड्यौँ अब हामी।
उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सुरक्षा गार्ड पनि रहिसकेका छन् भन्ने कुरा आइरहेको छ।
त्यही त, सुरक्षा गार्ड भनेको त सेक्युरिटी गार्ड न हो, उही हाम्रो पनि त सुरक्षा गार्ड छ नि त यहाँ पनि। उसले नै भोजन गृहको सम्पूर्ण व्यवस्थापन गर्ने हो र।
कि नेपालको राजनीति के हो त डाक्टर साहब? एकजना चाहिँ रको पूर्व एजेन्ट पनि उनी होइनन्, एउटा सुरक्षा गार्डले भन्दैमा यहाँ चाहिँ सरकार ढल्छ, अब भारतका यस्तो पूर्व एजेन्टले भने भनेर बहस भइराखेको छ।
अब यो हाम्रो
सनसनीपूर्ण बनाइएको छ डाक्टर साहब यही विषयलाई।
होइन, सनसनीपूर्ण बनाएको होइन, एक थरी मान्छेले त्यसलाई सनसनी ठानेको मात्रै हो। म पनि त्यो भित्र पर्छु भने मैले त्यसलाई सनसनी ठानेकै छैन। त्यो फेक हो, त्यो आधिकारिक पनि होइन, त्यो रको एजेन्ट पनि होइन, किनभने रको एजेन्टले म एजेन्ट हुँ भन्दै हिँड्दै हिँड्दैन क्या। त्यस कारण त्यो कुरै फेक हो, त्यो काल्पनिक हो। फेरि चाहिँ प्रधानमन्त्रीको बडीगार्डले त्यस्तो गर्दै हिँड्छ। प्रधानमन्त्रीको बडीगार्ड भनेको त भारत जस्तो मुलुकको बडीगार्ड भनेको त सेन्सिटिभ पो हुन्छ त। उसले त आफ्नो परिचय छ भने पनि लुकाएर हिँड्छ। यहीँ पनि हाम्रो प्रधानमन्त्री आउन आँट्यो भने हिजो बेलुकादेखि रेकी सुरु हुन्छ। त्यहाँ को मान्छे गुप्तचरको हो, को मान्छे सिआइबीको हो, को मान्छे अन्य निकायको हो थाहा हुन्छ मान्छेलाई। यहीँबाट तपाईँ बुझ्नुहोस् न, सब काल्पनिक कुरा हो, फेक न्युज हो यो, कुनै यसको आधिकारिकता छैन, यसको कुनै अर्थ पनि छैन।
भनेपछि अतिरञ्जित बनाइएको मात्रै हो यो।
अब यो अहिले त एआईको जमाना छ होइन। अब सिनेमा हल त अहिले इक्विप्ड र ट्रेन नभइकन चाहिँ त्यहाँको अपरेटर पनि भइँदैन आजभोलि त। त्यो एआईको चाहिँ मेथडबाट चलाइएको हुन्छ, हामीले त्यो सुनेको पनि हुँदैन, जानेको पनि हुँदैन। अब जमाना कहाँ पुगिसक्यो, गोर्खा चाहिँ रको एजेन्टले अन्तर्वार्ता दिए भनेर यहाँ ताली पिटेर हिँड्छ हरामी।
तिनै व्यक्ति ती लक्की विष्टले एक अन्तर्वार्तामा, राज समानीसँगको अन्तर्वार्तामा नामै नलिई नेपालका सञ्चार उद्यमी जमिम शाहको हत्या आफूले गरेको दाबी पनि गरेको कुराहरू थियो। उनले भनेको कुराहरू सबै मेल खाएको भन्ने कुरा पनि थियो। यस्तो विषयका व्यक्तिको विषयलाई चर्चा बनाइएको छ। उनलाई खै त त्यस्तो उनले दाबी गर्दा पनि नेपाल सरकारले त्यसमा केही काम गरेन, अगाडि बढाएन। त्यो उनले हत्या गरेको मैले भनेर भनेका थिए त्यतिखेर पनि।
यहाँ पनि त वीरेन्द्रको हत्या मैले गरेको पनि एउटा थकाली कि के भन्ने अन्तर्वार्ता दिएर हिँड्थ्यो त बाबु। तपाईँले त हावा कुरा पछि नलाउनु, अर्को कुनै गम्भीर कुरा सोध्नु मलाई। यस्ता ल्याङ्ग्रा कुराको पछाडि यत्रो प्रोफेसरलाई झट् बेजेत।
त्यसो भए गम्भीर कुरा सोध्नु डाक्टर साहब, एमालेलाई जग्गा दान दिने मिनबहादुर गुरुङको निर्णयमा सर्वोच्चले हिजो मिनबहादुर गुरुङको जग्गा दानको विषय भवन बनाउने कुरालाई अगाडि बढाउनु भनेर आदेश दियो। के भन्नुहुन्छ त्यसो भए
त्यो हुने नै त्यही हो। मेरो सम्पत्ति कसलाई दान दिने, कसलाई बकस दिने, कसलाई नदिने भन्ने मेरो कुरा हो। त्यो अदालतले गरेको हो भनेदेखि त्यो अस्वाभाविक थिएन, मिनबहादुरको निजी कुरा हो। अब उनलाई चित्त पर्यो एमालेलाई दिए, भोलि एमालेलाई चित्त परेन कुनै अर्कोलाई दिन्छन्, त्यो उनको निजी सम्पत्तिको कुरा हो। खालि त्यो चाहिँ नियमानुसारको जग्गा हो कि होइन, कर तिरेको छ कि छैन भन्ने कुरा चाहिँ खोजबिनको विषय हुनसक्छ। तर एमालेलाई दिएको कुरा जसरी विषयवस्तु हिजो बनाइएको थियो त्यो नै अर्थहीन थियो। यदि अदालतले सदर गरेको भए हुनु नै त्यही थियो। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही नै भयो।
डाक्टर साहब? यो विषय स्वागत योग्य हो त तपाईँको लागि?
होइन, हामी किन स्वागत गर्नु पर्यो? उनीहरूको लिनु छ, उनीहरूको दिनु छ, हामीले किन स्वागत गर्नु पर्यो? हामी उनीहरूका भक्त हौँ र भने हामीले त एउटा सिनारी अदालतले त्यस्तो निर्णय गर्यो भने त्यही नै हुन्थ्यो, भएको भए त्यो स्वाभाविकै हो मात्रै भनिदिएको।
त्यो त एमालेलाई जग्गा दान दिने मिनबहादुर गुरुङको निर्णय विरुद्धको रिट दिने मिनबहादुर गुरुङको विरुद्धको रिट खारेज भएको छ। गुरुङले भनेका छन् अदालतको निर्णय स्वागतयोग्य, तत्कालै काम थाल्ने प्रतिबद्धता जनाइसकेका छन् उनले।
अब राम्रो कुरा हो। म चाहिँ एमालेलाई यसको लागि बधाई भन्न चाहन्छु, उसको मुराद पुरा भयो। मिनबहादुरलाई पनि धन्य भन्छु, किनभने उनको मुराद पनि पुरा भयो। विन विनमा भए। अदालत भनेको त्यस्तै गर्ने संस्था हो भन्ने कुरा हामीले पहिलादेखि भनिआएका हौँ। सदर गरिदियो, तीन भाइ मिलुन्, मनको मुराद पुरा होस्, उनीहरूको जय जयकार होस्। अब हामी के भन्नु यसमा?
एक वर्षभित्रमा एमालेको पार्टी कार्यालय म हस्तान्तरण बनाएर हस्तान्तरण गर्छु भनेर मिनबहादुर गुरुङले भन्नुभएको छ।
होइन, 9 महिनामै बनाए पनि हामीलाई आपत्ति छैन। अझ 9 महिनामै बनाइदिउन् मिनबहादुरले, किन 1 वर्ष पर्खिनु पर्यो? भर्सक केपी ओली प्रधानमन्त्री हुँदै हुन त तपाईँले रको एजेन्टले केपीको जागिर गइसके भनिदिनु भएको छ।
मैले भने चर्चा यस्तो छ डाक्टर साहब, के हो भनेर सोधेको।
खाउन्, मिलेर गरी खाउन् न केटाहरू, किन हामी बेकारमा टाउको दुखाउने बाबु?
यत्रो विवाद भयो एमाले पार्टी कार्यालयको लागि एकजना व्यवसायी, त्यो पनि ललिता निवास जग्गा प्रकरणमा उहाँको मुद्दा अझै छँदैछ। त्यस्ता व्यक्तिले दिएको जग्गा दान एमाले जस्तो पार्टीले स्वीकार्नु, लिनु, पार्टीकै कार्यकर्ताबाट उठाएर पनि भवन बनाउन सक्ने हैसियत एमालेसँग छ, नेपालको कम्युनिस्ट पार्टी भने यत्रो बहस भयो डाक्टर साहब। अन्तिममा अदालतको फैसला अनुसार भवन बन्ने भयो।
होइन, यो त अदालत त यिनीहरू पार्टी एकतामा पनि अदालतलाई चाहिँ फैसला गर्न लगाउँछन् बाबु। नेपालको अदालत चिन्नु भएको रहन्छ है तपाईँले, कस्ता मान्छे न्यायाधीश हुन्छन्।
अब मैले चिनेको छु केही कुराहरू, तर तपाईँबाट सुन्न चाहेको मात्रै।
अब हामी देखिरहेछौँ त, नेकपाको एकता पार्टीले भङ्ग गरिदियो, त्यो भङ्ग गर्ने न्यायाधीश पनि तिनै मिनबहादुरहरूद्वारा पालित पोषित थियो। चोर चोर मौसेरे भाइ, यिनीहरू त यस्तै हो, हामी त यस्तै हौँ नि ब्रो। त्यो लाइनमा जानुपर्छ क्या अब गोर्खाले पनि अलिकति, किन यिनीहरूको चक्कर काट्ने, बेकार मुद्दा लगाइदिन्छन्।
भनेपछि सत्ता पक्षमा न्यायालय पनि आफ्नो, पुलिस प्रशासन पनि आफ्नो, सबै आफू अनुकूल, जे भन्यो त्यही गर्न सक्छन्।
होइन, त्यो त भइहाल्छ त, राज्य सत्ता भनेकै त्यही हो नि त। अब यहीँ हेरौँ न, अब अहिले सबै केन्द्रबिन्दु चाहिँ रवि लामिछाने छ। 87 अरबको कुरै आउँदैन त। अनि 87 अरब ठुलो कि 65 करोड ठुलो? सिङ्गो खोलो नालो 65 करोडमा लागेको छ। उहाँ चाहिँ उखु कृषकको समस्या कता छ कता छ, अनि लघुवित्तको कुरा कता छ कता छ, ट्याउ ट्याउ गर्थे दुर्गा सुबी प्रसाई, उनलाई पनि लगेर ठेगाना लगाइदिइहाले। मिनबहादुरले पहिले भनेको छ नि, राज्य लागेपछि सकिँदो रहन्छ भनेर। राज्यको पछाडि लाग्नुहुन्न क्या, सुतीखेती गरी खानुपर्छ। कुटो कोदालो गर्यो पेट पालो, त्यो राम्रो हुन्छ क्या। अब बोल्नुपर्ने सचेत जागरुक कार्यकर्ता उनीहरू बोल्दैनन्। 10-10 लाख रुपियाँ लिएर जनमुक्ति सेनाका लडाकुहरू मलेसियातिर पसिना बगाउनुतिर लाग्छन्, अनि हामीले यहाँ जनयुद्ध गरेर हुन्छ? गफले चिउरा भिज्छ र बेकारको कुरा हो।
त्यो त जग्गा दान र भवन निर्माण रोक्न माग गरिएको अधिवक्ता बस्नेतको रिटलाई सर्वोच्च प्रशासनले 1 कार्तिकमा दरपिट गरिदिएको पनि थियो। फेरि पुनः दरपिट विरुद्ध परेको निवेदनमा हिजो न्यायाधीश तिलप्रसाद श्रेष्ठले कार्तिक 6 गते सर्वोच्च प्रशासनको निर्णयलाई बदर गरिदिएको थियो र हिजो अन्तत एमालेलाई जग्गा दान दिने मिनबहादुर गुरुङ विरुद्धको रिट खारेज भएको छ।
त्यो मलाई स्वाभाविक जस्तो लाग्छ। मिनबहादुरको श्री सम्पत्ति
पहिले थाहा थियो, पूर्वानुमान थियो यो विषयमा।
होइन, मैले यसलाई विषय नै ठानिनँ, किनभने कुनै एउटा चाहिँ दानवीरले कुनै अर्को भिखमङ्गालाई 100 रुपियाँ दक्षिणा दिन्छ भने त्यो हाम्रो टाउको दुखाइको विषय हो र? हाम्रो विषय भनेको त त्यो जग्गा वैधानिक हो कि होइन, त्यसले मालपोत तिरेको छ कि छैन, त्यसको कागजपत्र परिपक्व छ कि छैन, त्यो हो नि त हाम्रो विषय। कसैले चाहिँ दहेजमा दिन्छन्, कसैले मन्दिरलाई दिन्छन्, कसैले ट्रस्ट बनाएर राख्छन्, त्यो त भइरहेछ त समाजमा। माओवादीकै पेरिस डाँडा माओवादीको होला त त्यो, त्यत्रो कहाँबाट आयो होला त?
प्रधानमन्त्रीज्यूले भनेपछि अगाडि भन्नुभएको थियो नि, यहाँ चाहिँ कुन चाहिँ पार्टी कार्यालय छन् त अरूको सहयोग नलिकन बनेका, हामीले अरूले धेरैको सहयोग लिएर पार्टी कार्यालय बनाएका छन् भने हामीले एकजना व्यक्तिको लिएर बनायो, त्यति नै फरक हो। चुनाव लड्न पनि त सबैले पैसा लिएकै छन् भन्नुभएको थियो नि अस्ति देउसी भैलो तिहारको बेलामा।
त्यो एक खालको कुरा गलत होइन नि त। यहाँ त प्रधानमन्त्री परिसरसम्म मिलीभगत गरेर विचलन गरेर खान्छन्। त्यस्तो देशमा एउटा उद्यमीले आफूलाई भर्ते गर्ने पार्टीको लागि 10-12 रोपनी जग्गा छुट्यायो भने यो पनि विषयवस्तु हो र भने
मिनबहादुर गुरुङको स्वार्थ के हो? एमालेको लागि चाहिँ त्यो जग्गा दान लिन तयार हुनु एमालेको कुरा के हो डाक्टर साहब? यो दुईटामा केही न केही जग्गा दान दिने लिनेमा पनि त केही न केही स्वार्थ छ होला नि त,
होइन। एलन मस्कले चाहिँ डोनाल्ड ट्रम्पको सम्पूर्ण चुनावी खर्च चाहिँ उपलब्ध गराए भन्ने कुरा आयो, त्यसमा के स्वार्थ होला त त्यसो भने?
व्यावसायिक स्वार्थ होला।
अब त्यसो भने बङ्गलादेशको युनुस अन्सारी, मोहम्मद युनुस जो छन्, तिनले पनि अरबौँ रकम यहाँबाट त्यतैतिर चाहिँ पठाउने काम गर्थे भन्ने आरोप हसिना वाजेदको पालामा लागेको थियो क्या।
हजुर।
र उनी भागेर त्यहाँबाट उनी पनि फ्रान्स पुगेका थिए। त्यसको के स्वार्थ थियो होला त? अडानी ग्रुप भन्छन् भारतमा पनि, अम्बानी ग्रुप पनि छ त्यहाँ। अडानी र अम्बानीले नै नरेन्द्र मोदीलाई चलाएको भन्छन्। अब व्यावसायिक समूहले त सत्ताधारी घटकसँग दुश्मनी गरेर त पार लाग्दो रहेछ त, मिनबहादुरले नै भनेको छ त। सरकार लाग्यो भने केही उपाय लाग्दो रहेछ भनेर त हाम्रै मिनबहादुरले पनि भनेको छ। अरुण चौधरीलाई पनि थुनिसकेको थियो रवि लामिछानेले, कैलाश सिरोहीलाई पनि थुनेको थियो, उस्तै परेको भएदेखि विनोद चौधरीलाई पनि थुन्नेवाला थिए। अब अहिले उनीहरू जम्मै मिले रवि लामिछानेले लगेर थुनिदिए। अनि यो पनि विषयवस्तु हुन्छ र बाबु? यसले त उल्टो मलाई तान्ने प्रपञ्च भन्ने देखिन्छ क्या, मलाई थुनाउन चाहेको हो।
तर डाक्टर साहब यता हो हो
अब दुर्गा प्रसाईको त्यो उनीलाई पनि त मेडिकल व्यवसायी भन्छन् नि यिनीहरू, कहाँ छन् त अहिले दुर्गा प्रसाई? त्यस कारणले यस्तो विषयमा प्रवेशै नगरेको राम्रो, आफ्नो बाटो हिँडेको राम्रो क्या।
भनेपछि सत्ता र शक्तिको आडमा यहाँ जो पनि निशानामा पर्न सक्छ।
उसँग पङ्गा लियो भने त सकियो।
यी यस्तै भनौँ न, हेर त रवि लामिछानेमाथि कति मुद्दा लागे। अब यता गऱ्यो भने यता सहकारीमा ठगीबाट बचियो भनेदेखि विचलनमा हालिदिन्छन्, अनि विचलनमा बचियो भनेदेखि सङ्गठितमा हालिदिन्छन्, सङ्गठितमा बचियो भनेदेखि शुद्धिकरणमा हालिदिन्छन्। यो चारैवटा सकियो भनेदेखि दोहोरो नागरिकता,
हो न, राजधानीको विषय छ।
अनि यो दोहोरो नागरिकता मिलाइयो भनेदेखि दोहोरो नागरिकता, त्यो सबै गऱ्यो भने बहुविवाह, अनि छ छवटा मुद्दा त यहाँ भइसके, अब पार लाग्छ?
त्यो त उहाँको हिजो प्रतिवेदन बुझाएर अब आउने भन्ने कुरा थियो, आज फेरि म्याद थप्ने भन्ने कुरा आइरहेको छ।
भनिहाले नि, उनीहरूले सकेको सबै गर्छन्, त्यसको लागि तयार रहनुपर्छ रवि लामिछानेले। बालेन शाहले पनि थुन्छौ भने थुनु नि त मलाई, ल के गर्छौ भनेको थियो क्या त्यति बेला। बरु बालेन शाहलाई थुनेन यिनीहरूले। रवि लामिछाने चाहिँ दाहिने देब्रे गरेर गृहमन्त्री भएर यस्तो उस्तो गरेर मान्छे उठाएर पक्राउबाट बच्छु कि भन्ने उनको हिसाब थियो, त्यस्तो सम्भव थिएन।
रवि लामिछानेको हकमा डाक्टर साहब कास्की प्रहरीले रवि र छविको हकमा दाबी गरेको 5 करोड 58 लाख अनुसार उनीहरूलाई सहकारी ठगी प्रकरणमा कम्तीमा पनि 4 देखि 6 वर्ष कैद सजाय र सङ्गठित अपराधमा थप 3 वर्ष कैद सजायको माग गरिएको छ भन्ने कुरा आइरहेको छ।
होइन, हुन भनिहालेँ नि, उनीहरूले सबै हरकतहरू रवि लामिछाने विरुद्ध चाहिँ प्रयोग गर्छन्। त्यसकारण मैले हिजैदेखि भनेको, तिमीले सत्ताको लागि नसोच। त्यसपछि पक्राउ परिसकेपछि पनि उनीहरूले गर्नु पर्थ्यो के भनेदेखि, ठिक छ हामी यो सबै भोग्न तयार छौँ, तर चाहिँ 87 अरबको पनि हिसाब किताब हुनुपर्छ भनेर उनीहरूले चाहिँ त्यतातिर मुहिम चलाइदिएको भएदेखि सहकारीको मुद्दा चाहिँ सामाजिकीकरण हुन्थ्यो। अब यहाँ त उनीहरूको सम्पूर्ण जीवन मरण भनेको रवि लामिछाने मात्रै रहेछ। रवि लामिछाने निर्दोष, उनलाई छुनै हुँदैन, उनलाई थुन्नै हुँदैन, अरू जेसुकै गरे पनि हुन्छ भन्ने खालको रहेछ। अब यिनीहरूलाई सजिलो भयो। अब सहकारी ठगहरू पनि उन्मुक्त हुन सक्ने भए, ती सहकारी पीडित भनेका पनि नक्कली रहेछन् भन्ने यसले देखाउँछ, किन एक शब्दै बोल्दैनन् त। भनेपछि विषयान्तर गर्ने प्रपञ्च हो नि त यो सबै त। किनभने त्यो सहकारीमा जम्मा भएको रकम पनि नक्कली हो कि भन्ने छ। यस्तोको पछाडि हामी किन लाग्ने भने क्या मैले।
भनेपछि सरकारको यो हेर्दाखेरिमा चाहिँ रवि र छविको अनुसन्धान अन्तिम चरणमा, जीवीको पासपोर्ट पनि रद्द गर्ने प्रक्रियामा अगाडि बढेको छ भन्ने यस्ता समाचार पनि आइराखेका छन्। जीबी राईलाई ल्याउन सरकारले सकिराखेका छैन। काङ्ग्रेसकै सांसदले भन्नुभयो जीबी राईलाई हामीलाई किन नसमातेको भनेर संसदमा कराउन लगाउने, अहिले काङ्ग्रेसकै गृहमन्त्रीज्यूले जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउनु भएको छैन,
पहिलो कुरा त जीबी राईलाई नेपाल ल्याउने भन्ने कुरै छैन। जीबी राई यहीँ छन्,
नेपालमै छन्।
जीबी राई यहीँ छन्। पहिलो कुरा त
कसले संरक्षण गरिरहेको छ त उहाँलाई?
संरक्षण नै गर्नु पर्दैन नि। माओवादीलाई त्यति बेला कसले संरक्षण गरेको थियो?
डाक्टर साहबले गम्भीर कुरा भन्नुभयो त, जीबी राई मलेसियामा छन्, लोकेसन पत्ता लागिसक्यो, के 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 त्यत्रा विषय आयो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरिमा पनि जीबी राई नेपालमै छन्
ए बाबा, जबसम्म जीबी राई बाहिर भन्ने पुष्टि हुँदैन तबसम्म जीबी राई भनेको नेपाली नागरिक होइन, भूमिगत छन्, यी छन्। त्यति बेला बादल चाहिँ किर्तिपुर बस्थे अरे के भूमिगत कालमा, कसरी बस्थे त त्यसो भने? बादल बस्न सक्ने, पानी बस्न नसक्ने भन्ने हुन्छ र? हामीहरू पनि प्रतिबन्धित कालमा भूमिगतै बस्थ्यौँ, हाम्रा नेताहरूलाई संरक्षण दिन्थ्यौँ। त्यस्तो हावादारी कुरा गर्ने होइन नि त बाबु।
होइन, मलेसियामा बस्छन्, ल्याउन के के सम्झौता मिलेन, दुई देशबीचको सन्धिहरू अनुसार उनलाई ल्याउन सकिएन, यस्ता कुराहरू आयो नि जीबी राईको हकमा त।
अब मैले सुनेको त हिजो अस्ति मात्रै पासपोर्ट रद्द गरे अरे भनेर, अनि किन आजसम्म पासपोर्ट रद्द नगरेको त?
चुपगर्दी सन्धि अनुसार मिलेन, रद्द प्रक्रियामा बल्ल प्रहरीले थाले जीबीको पासपोर्ट रद्द प्रक्रिया भन्ने समाचार बल्ल आउनु।
त यहाँ रहेछ नि त कुरा त। नेपाली जनतालाई जीबी राई मलेसिया भागे दाहिने देब्रे भन्न थालेको त 5 वर्ष भइसक्यो त। कुरा त प्रारम्भिक चरणमै रहेछ त। उनकी चाहिँ प्रेमिका पक्राउ भने यी सब प्रोपोगेन्डा तपाईँ यहीँबाट बुझ्नुहोस् न, सब काल्पनिक कुरा हो। त्यो सहकारीमा के अरे बचत भएको पैसा पनि या त गलत पैसा हो, त्यसकारण उनीहरू त्यो बारेमा ठुलो कुरा गर्न सक्दैनन्। त्यसकारण उनीहरू 65 करोडमा केन्द्रित छन्। 65 करोड कुनै पैसा हो र? यो त प्रतिशोध भन्ने कुरा प्रष्टै देखियो। यस्तो कुराको पछाडि हामी किन लाग्ने? अब रवि लामिछानेले आफै काल खोजेको, उनलाई गृहमन्त्री नभइकन भएन। उनीहरू नै त्यस्तो किसिमको हरकतमा जोडिएका मानिसहरू भइदिए, हामीलाई किन यसमा बेकारमा तान्ने हो? त्यहाँ सबै चाहिँ मोलतोलका यस्तै मान्छेहरू मिलीभगतबाट चाहिँ सांसद हुने, मन्त्री हुने, फलानु हुने, पैसा बुझाउने, यस्तो खालको प्रवृत्ति त्यहाँ हाबी छ। त्यो उनीहरूको लडालडमा उनीहरू चाहिँ खुट्टा तानातानमा परेका हुन्। यो नेपाली जनताको सरकारको विषय हुँदैन।
डाक्टर साहब, प्रहरीले बुझाएको रवि र छवि विरुद्धको अनुसन्धान प्रतिवेदन अब आज सम्भवतः आज आउँछ कि भन्ने चर्चा छ। हिजो आउने कुरा थियो, हिजो आएन, अब आज आउँछ कि, उनलाई अब म्याद थप्ने कुराहरू पनि छँदैछ। डाक्टर साहबको तपाईँको विचार अनुसार चाहिँ रवि लामिछानेलाई के होला? उनी अहिले नै हिरासतमा त होलान्,
यो त यो प्रतिशोधपूर्ण भएको हुनाले यो विधान, यो नियम कानुनको चाहिँ धारा अनुसार जाँदैन, यो पूर्वाग्रहबाट जान्छ। यो प्रतिशोध आधारित भएको हुनाले जे पनि हुन सक्ने भयो। फाँसी झुन्ड्याउने बेलामा राष्ट्रपतिले माफ किया भन्ने हुन्छ नि कहिलेकाहीँ, अब माफ पनि हुन सक्ने भयो, हेर्दा हेर्दैमा पनि जान सक्ने भयो, हेर्न नमिल्नेमा पनि जान सक्ने भयो, अग्राधिकार दिनु भन्ने पनि हुन जाने भयो।
तारिखमा छोड्ने सम्भावना पनि देखिएन।
सबै सम्भावना छ। यो
बढी सम्भावना चाहिँ कुन छ?
बढी सम्भावना उनलाई केही गरी डामेर असनको साँडे जस्तो छोडिदिनेछ, निकम्बा बनाइदिने क्या, मुद्दा झुन्डाइदिने गोविन्दराज जोशीलाई जस्तो।
भनेपछि पूर्णत यो प्रतिशोध नै हो डाक्टर साहब त्यसो भए।
त्यसमा त दुई मत छैन। तपाईँ यही विचार गर्नुहोस् न, सहकारीमा 87 अरबको त बिगो नै किटानी उल्लेख छ नि एसएसएले भनेर, त्यसमा एक शब्द कोही पनि बोल्दैन, न सहकारी पीडितहरू बोल्छन् न राज्य बोल्छ। रवि लामिछाने कि रवि लामिछाने भनेको छ, कति रकम भन्दा 65 करोड। आखिर एउटा क्लर्क भएर चेक काटेको त हो नि रवि लामिछानेले, त्यहाँ ऋण लिएको होला, हद भए ऋण लिन पाइँदैन त, ऋणीले त ऋण लिन त पाउँछ, नियमअनुसार धितो राखेको होला, धितो नराखिकन दिएको भए त्यो कसले दिएको, के आधारमा दिएको? रवि लामिछानेले लुटेर लिएको त होइन होला, सहकारीबाट रवि लामिछानेले अपचलन गरेको होइन कुरा छ। कसले दिएको त त्यो पैसा रवि लामिछानेलाई, के धितो राखेर दिएको त? यीबाट बुझ्नुहोस् न, यो पूर्णत प्रतिशोध छ भनेर। तर खालि हामीलाई लिनु दिनु नभएको हुनाले हामी किन चाहिँ चाहिने भन्दा बढी मुखर हौँ भन्ने कुरा मात्रै हो। हिजो रवि लामिछानेले कैलाश सिरोहीहरूलाई थुने, आज कैलाश सिरोहीहरूले केपी ओली प्रयोग गरेर रवि लामिछानेहरूलाई थुने कुरा यति हो। हामी यसमा किन पर्ने हो?
भनेपछि आलो पालो भइरहेको छ।
उनी प्रतिशोध, उनले पनि थुने, त्यसो भने तँलाई पनि थुन्छु।
अब म्याद थपको लागि उनलाई आज अदालतमा उपस्थित गराइदिएछ। फेरि म्याद थप्ने 90 दिन त पुर्याउने भन्ने कुरा पनि छ क्यारे डाक्टर साहब, 90 दिनसम्म त अनुसन्धान गर्न पाइन्छ भन्ने कुरा पनि छ।
अब त्यो उनीहरूको कुरा भयो। अब मिनबहादुरलाई उनीहरूले 62 दिन नै थुन्ने भनेका थिए, पछि अदालतले फैसला दिएको थियो। मिनबहादुरलाई थुन्नु हुने, रवि लामिछानेलाई थुन्नु नहुने भन्ने त केही छैन होला। शक्ति थियो कैलाश सिरोहीलाई, तुरुन्त छोडाए आफूलाई। प्रचण्ड दाहिना थिए, कृष्णबहादुर महरा रातारात रिहा भए। टोपबहादुरको कोही पनि थिएन, चिसो छिडीमा छन्, बालकृष्ण खाँड घुमेर हिँड्छन्, रवि लामिछाने रुँदैछन्। यही त हो हाम्रो रामराज्यको कुरा। यसलाई उनीहरूले लोकतन्त्र भनेका छन्। यो लोकतन्त्र होइन, यो डेमोक्रेसी होइन, मबोक्रेसी हो भन्दैछु छु नि मैले। कारण यो हो, जब डेमोक्रेसीलाई मबोक्रेसी बनाइन्छ हुने नै यही हो।
डाक्टर साहब, सूर्यदर्शन सहकारी ठगीमा लामिछाने सहित 51 जनाबाट 1 अर्ब 35 करोड असुली गर्न प्रहरी राखेको छ। अब पैसा असुली गर्ने सम्बन्धी विषय पनि उठिराखेको छ।
ठिकै छ नि त, असुली होस्, तर मेरो भनाइ चाहिँ के भने त्यो 87 अरबको पनि हिसाब किताब हुनु पर्यो। जबसम्म त्यो हुँदैन तबसम्म यो नाटक मात्रै हुन्छ, नाटकबाट चाहिँ केही परिणाम आउँदैन।
अचम्म कुरा त सहकारी पीडितहरू चाहिँ कहाँ छन् डाक्टर साहब? खोइ त सहकारी पीडितहरू आएर केही समय अगाडि त आए, सडकमा पनि आए, सङ्घर्ष समितिका अध्यक्ष कुशलव केसी घाइते पनि भएको कुरा छँदैछ। वास्तवमा सहकारी पीडितहरू चाहिँ कहाँ छन्?
सहकारी पीडितहरू नक्कली हुन्, किनभने त्यो कालो पैसा हो। हिजो मलाई एउटा पूर्व गृहमन्त्रीले फोन गरेको थियो, उनले चाहिँ के भन्दै थिए भनेदेखि यो जिम्मेवारी, यो दायित्व राज्यको हो भनेर राज्यको ढुकुटीबाट त्यो 87 अरब पनि हत्याउने प्रपञ्च गर्दैछन् अरे क्या यिनीहरू। जसरी माओवादीले क्यान्टोनमेन्टको नाममा, लडाकुको नाममा 20 अरब बजाइदियो नि त, त्यसरी नै राज्यको ढुकुटी नै दोहन गर्ने प्रपञ्च अरे क्या। त्यस कारण कोही पनि चुप लागिरहेछन् यिनीहरू, त्यहीँबाट पैसा झार्ने अनि गोद्ने। अब माओवादीले आफ्ना लडाकुको लागि 20 अरब लिँदा हुन्छ भने सहकारी पीडितले 87 अरब लिनु नहुने भन्ने कुरा त केही भएन। माओवादीका लडाकु भनेका उसका पार्टीका कार्यकर्ता हुन् नि। विस्तृत शान्ति सम्झौता नाउँमा पार्टी कार्यकर्तालाई 20 अरब रुपियाँ चाहिँ भुक्तानी दिनु उचित हुन्थ्यो र पार्टीका कार्यकर्ता हुन् नि तिनीहरू त। तर हामीले जनयुद्ध लडेका, हामीले गणतन्त्र ल्याएका, त्यस कारण हामीलाई चाहिँ क्षतिपूर्ति चाहिन्छ भनेर गोदिए उनीहरूले। उपरमा 81 जना सांसद पनि टिको लाएर खाइदिए। त्यस्तो मिल्ने कुरा हो र? सबै कुरा भयो हाम्रो देशमा।
त्यो त रवि लामिछाने माथि त रवि लामिछाने र श्रीमती निकिता पौडेलको ब्याङ्क खातामा अस्वाभाविक कारोबार भएको दाबी प्रहरीको दम्पतिका नाममा सञ्चालनमा रहेका 17वटा ब्याङ्क खाताबाट सन् 2016 यता 29 करोडको कारोबार भएको छ भन्ने कुरा आइरहेको छ फेरि।
त्यही मैले भने नि त, 6वटा कुरामा एउटा सम्पत्ति शुद्धिकरणमा पर्यो। यो यस्तो सम्पत्ति यिनीहरू दम्पतिको मात्रै होला त? यस्तो सम्पत्ति अरू दम्पतिको छैन होला, देवेन्द्र पौडेलको छैन होला, शक्ति बस्नेतको छैन होला, प्रतिशोध हो यो। एमाले जनहरूको छैन होला।
अब रवि लामिछानेको पक्षमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि आउनुभयो नि, उहाँले चाहिँ एउटा व्यक्तिलाई रातारात कुदाएको छ, यत्रो समय भइसक्यो कुदाइसकेको भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ। सुशीला कार्कीले हिजो माओवादीका नेता देवेन्द्र पौडेल पनि रवि लामिछानेलाई भेट्न जानुभयो, रविमाथि अमानवीय व्यवहार भयो उहाँले पनि भन्नुभयो। सुशीला कार्कीको भनाइ त अस्ति पनि डाक्टर साहबले के भन्नुभएको छ, थप के भन्नु छ भने भनिदिनुहोस्। माओवादीले चाहिँ खुलेर नै रवि लामिछानेको पक्षमा अहिले समर्थन गरिराखेको छ,
अब माओवादी भन्दा पनि अलिकति अमेरिकी नजिक भएको अमेरिकाको भान्सा खानेहरू चाहिँ हो कि भन्ने छ। रवि लामिछानेलाई पनि अमेरिकैबाट दीक्षित हो कि भन्ने पनि छ होइन, के हो त्यो हामीलाई थाहा छैन
के कारणले डाक्टर साहब तपाईँलाई त्यस्तो लाग्छ?
होइन। मलाई त लाग्ने नलाग्ने भन्दा पनि अमेरिकाबाट फर्केर आउने बित्तिकै, अमेरिकाले भिसा दिने बित्तिकै अमेरिकी दलाल भन्ने अर्थ हुन्छ नि त यहाँ। अब त्यो एउटा हुनसक्छ, अब के हो त्यो हामीलाई थाहा भएन होइन। अब अमेरिकाको भिसा दिने प्रक्रिया देख्दाखेरि चाहिँ हो कि भन्ने पनि लाग्छ, किनभने ब्याङ्क लुट्नेहरू, अर्का स्वाइन लानेहरू, धनराज गुरुङ बनाउनेहरू, मल मर्चेन्ट ब्याङ्क ठग्नेहरू जम्मै अमेरिकामै थुप्रिएको देख्दा चाहिँ त हो कि जस्तो पनि लाग्छ। अब तथ्य के हो त्यो म भन्न सक्दिनँ। त्यसपछि उनीहरूले चाहिँ जसरी अहिले विषयलाई विषाक्त बनाएको पाइन्छ, त्यहाँ चाहिँ प्रतिशोधभन्दा अर्थको चाहिँ म केही पनि देख्दिनँ। प्रतिशोधबाट चाहिँ राजकाज गरिनु उचित हुँदैन, किनभने यो प्रतिशोधाशोधको स्थिति आयो भने भोलि जो पनि सकिने हो। मैले भनिरहेको छु नि, अब केही गरी चाहिँ जस्तो अब सुशीला कार्कीकै प्रसङ्ग थियो, सुशीला कार्कीले भनेको कुरामा मलाई त्यस्तो भन्नु त केही पनि छैन, तर उनी चाहिँ जिम्मेवारी प्राप्त व्यक्ति भएको हुनाले अदालतमा गएको विषयमा प्रधान न्यायाधीश जस्तो व्यक्तिले राय दिँदै हिँड्नु चाहिँ विधिको शासनको मर्म अनुकूल हुँदैन भन्ने आलोचना छ क्या अहिले।
हो, हजुरले भन्नुभएको छ। हो।
हामी जस्तो लेमेनले बोल्नु चाहिँ एउटा कुरा भयो, हामीले बोलिरहेछौँ नि रवि लामिछानेमाथि प्रतिशोध भयो, किन यसो गरेका छौ, प्रतिशोधपूर्ण व्यवहार गर्यो भने राम्रो हुँदैन भनिरहेछौँ नि। तर सुशीला कार्की प्रधान न्यायाधीश रहिसकेको व्यक्ति हुनाले अदालतमा विचाराधीन विषयमा चाहिँ विचार दिँदै हिँड्नु अदालती प्रक्रियामाथिको हस्तक्षेप हुन जान्छ भन्ने विधिको शासनको मर्म हुन्छ। त्यो त म बुझ्दिनँ भन्न त सुशीला कार्कीले त पाउँदिनँ, हामी पाउँछौँ, हामी लेमेन हौँ।
उहाँले मानव अधिकार हनन भएको कुरालाई बढी जोड दिनुभएको छ।
मानव अधिकार हनन भएको कुरा पनि हनन भएको हो कि होइन भनेर जाँच्ने उपयुक्त व्यक्ति अदालतै हो नि त। फेरि अदालतले मात्रै त्यो भन्न सक्छ मानव अधिकारको हनन भएको छ कि छैन भनेर। अरूले भन्यो भने त अदालती प्रक्रियामा हस्तक्षेप हुन जान्छ नि त, त्यस्तो गर्न मिल्दैन भन्ने छ कि उहाँहरूले नै गरेको व्याख्या हो नि त। फेरि म त
तर उहाँ त खुलेरै रवि लामिछानेप्रति अमानवीय व्यवहार भयो, हामीलाई पनि लाज लाग्न थालिसक्यो, यो त हद भइसक्यो भन्ने भन्नुभएको छ।
त्यो हो, त्यो हामी भन्दैछौँ भनिसकेँ त मैले, त्यो हो। रवि लामिछानेमाथि ज्यादती भएको छ किनभने त्यो प्रतिशोधपूर्ण हो। तर अदालतलाई चाहिँ यो कुरा थाहै छैन त भन्ने कुरा आयो। जस्तो हिजो प्रहरीले चाहिँ रवि लामिछानेको संलग्नता छैन भन्ने प्रतिवेदन दियो जति बेला रवि लामिछाने गृहमन्त्री थिए, अहिले छ भन्दैछ त्यही प्रहरी। अलिकति पनि लाज लाग्दैन प्रहरीलाई भनिरहेछ दिनेश त्रिपाठीले। त्यही इजलासमा वकालत गर्ने वरिष्ठ अधिवक्ता हुन् नि त दिनेश त्रिपाठी भन्ने व्यक्ति। दिनेश त्रिपाठीले किन यसो भनेको कसैले पनि भनेन, किन उनी कानुन व्यवसायी हुन्, उनको त कामै त्यही हो। तर सुशीला कार्की त प्रधान न्यायाधीश भइसकेकी व्यक्ति हुन् नि त, उनले काहीँ न काहीँ रिजर्भेसनमा रहनुपर्छ भन्ने छ।
हजुर, रवि लामिछानेलाई अझै डाक्टर साहब चर्चा अनुसार उनलाई थुन्सेको लागि विभिन्न जिल्ला घुमाइने, अझै 2-3 महिना त उनलाई नछुट्ने दाबी गरेका कुराहरू पनि छन्, त्यस्तो पनि हुन सक्ला है?
हुनसक्छ, किन प्रतिशोध हो नि त। प्रतिशोधमा यो कानुनको धाराले काम गर्दैन।
ए, कानुनले काम गर्दैन।
कानुनले काम गर्ने भएदेखि यस्तो हालत हुन्थ्यो र।
सत्ता पक्षका मान्छेहरूले मानव तस्करीमा मुद्दा खेपे पनि उहाँ क्लिन चिट पाए, धनराज गुरुङलाई कागजी बयान गरे छोडियो, ऋषिकेशलाई बयानमा समेत बोलाइएन, अहिले मिनबहादुर गुरुङले जग्गा दान दिएको विषय सर्वोच्चले सदर गरिदियो।
पाए मा सिद्धियो, माकुनेले जानै परेन। होइन, त्यो दान दक्षिणा त त्यो हिजो गलत थियो। दान दक्षिणा त दिन पाइयो नि बाबु, मैले तपाईँलाई अन्तर्वार्ता दिन पनि पाएँ नदिन पनि पाइनँ, अनि यस्तै भन् भनेर हुन्छ, मैले त्यो पनि मेरो अधिकारको कुरा हुन्छ नि त।
मिनबहादुरको बाहेक चाहिँ अरू कुरामा सत्ताको छाया छ।
होइन, मिनबहादुरकोमै पनि होला, तर त्यो जस्तो मैले हिजै के भनेको थिएँ भनेदेखि विधि मात्रै गलत हो यो जग्गा प्रकरणमा, मैले हिजै त्यसो भनेको थिएँ। किन डङ्का पिटिरहनु पर्थ्यो? यथार्थमा जाने भने त त्यो जग्गै मिनबहादुरको होइन, त्यो जग्गा आफै एमालेको हो।
त्यो जग्गा मिनबहादुरको होइन, मिनबहादुर गुरुङको जग्गा भनेर यहाँ ल्याइयो त कुरा त।
होइन होइन, त्यो कहाँ मिनबहादुरको हुन्छ त्यो? त्यही त भन्छु, त्यो जग्गै त्यो होइन, त्यो आफै एमालेको जग्गा हो।
डाक्टर साहब थाहा पाइसक्नुभयो कुरा?
त्यो एमालेको भयो भने यत्रो जग्गा एमाले कहाँबाट ल्यायो भनिहाल्छन् फेरि कमाइयाले तल। त्यसपछि मिनबहादुरको टाउकामा हालिदिएको, त्यो जग्गै मिनबहादुरको होइन।
ए, भनेपछि भाटभटेनी चाहिँ माओवादी अध्यक्ष प्रचण्डको लगानी भने जस्तै हो।
अनि आँखा अगाडि छ नि त्यो ठुला घर जति जम्मै मिनबहादुर प्रचण्डका भन्थे हिजो, अब अहिले जम्मै ओलीका भन्छन्।
भनेपछि त यहाँ नाटक मञ्चन भइराख्ने, जनतालाई भुलाउने मेसो हो डाक्टर साहब यो सबै
जनता किन भुलिन्थ्यो? एक थरी मान्छे दिग्भ्रमित हुने कुरा हो। अघि तपाईँले बिष्ट कि बिष्ट भन्नुभयो नि, अब म पनि त नेपाली हुँ, म त्यो कुरा विश्वासै गर्दिनँ।
हो।
त्यो मान्छे रको एजेन्ट हो भन्ने नै लाग्दैन मलाई, उसले सरकार ढाल्छ भन्ने नै म सोच्दिनँ। मेरो देशको सरकार रको एउटा एजेन्टले ढालिदिन थाल्यो भनेदेखि त हाम्रा देशका सांसदको के अर्थ भयो त्यसो भने? यतिका भतुवालाई तलब सुविधा खुवाएर किन पालिरहनु पर्यो त्यसो भने? हामीले
छिमेकी देशको प्रभाव, पश्चिमाहरूको प्रभाव त हाम्रो देशको राजनीतिमा छ नि।
प्रभाव त छ, तर निर्णय हामीले गर्ने हो नि त।
भनेपछि अब यहाँ त चर्चा के छ भने डाक्टर साहब, अब अर्थमन्त्रीमा गगन थापा आउँदैछन्, गृहमन्त्रीमा पदमराज गिरी आउँदैछन्, यस्तो हल्ला चलिरहेको छ। तर उता चाहिँ भारतका पूर्व एजेन्टले भन्ने कुरालाई लिएर ओली सरकार ढल्छ भन्छन्, सरकारकै नेतृत्वमा मन्त्री हेरफेर गर्ने हल्ला पनि छ। आखिर कसो कुरा पत्याउने के होला डाक्टर साहब? यहाँ मन्त्री हेरफेरका कुराहरू पनि आइरहेका छ
मन्त्री हेरफेर भएर नेपाली जनतालाई के फरक पर्छ त? मलाई अचम्म लाग्छ कि हामी किन यस्तो सत्तै कुराको पछाडि हिँडिरहेका हुन्छौँ। मलाई यो बुझ्दिनँ, के विषयवस्तु नपाएर हो
होइन? अब सत्ता बन्ने ढल्ने त नेपालको राजनीतिक फरक पार्छ नि।
त? ठिक छ त, त्यसले जबसम्म कल कारखाना खुल्दैन, जबसम्म शान्ति सुरक्षा हुँदैन, जबसम्म सडक बन्द, जस्तो यही काठमाडौँको मेयरकै कुरा गरौँ न, यिनीहरूले जति रिस राग राखे पनि आखिर काठमाडौँ उपत्यकाको सरसफाइ त हाम्रो आँखाको अगाडि छ नि त। केपी ओली जति नै निम्सरो बुद्धिका भए पनि बालुवाटार टु सिंहदरबार जाने क्रमको जुन सडकको सफाई देख्छन् त्यो उनी अनुभूति गर्दैनन् त। तर बालेन शाहले गरेकै केही भएन उनी आफै भन्छन्। अनि यस्तो कुराको पछाडि हामी लागि, म हिजो पनि सिंहदरबारको बाटो अगाडि बढिरहेको थिएँ, टकटक छ त सिंहदरबार अगाडि पछाडि, त्यस्तो कहिले पनि हुँदैन थियो त्यहाँ। त्यो त नगरपालिकाको खुबी हो नि त, केपी ओली त्यो देख्दैन नि त। तर केही भएको छैन भन्छन् उनी, यसको के दबाई छ? उल्टो फोहोर पारेर हिँड्छन्।
भनेपछि सरकारमा जो आए पनि जनतालाई हुने चाहिँ के होइन। अब गगन थापा गृहमन्त्री भए पनि, अर्थमन्त्री भए पनि गगन थापा गृहमन्त्रीमा पदमराज गिरी हुने हल्ला छ डाक्टर साहब।
होइन बुझेँ, अब त्यो विषय हो र भने नि सरकारको नियमित प्रक्रिया हो। प्रधानमन्त्रीले आफ्नो विशेषाधिकार अन्तर्गत मन्त्री हेरफेर गर्छन्, दाहिने देब्रे हुन्छ, त्यो टिका टिप्पणीको विषयवस्तु हो र
अब एमाले पार्टी घरभित्र चाहिँ डाक्टर साहब कि तपाईँहरूले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा नेताहरू कार्यकर्ताहरू नधाउनुहोस् भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ भने म भइन्जेल अध्यक्षको विकल्प नखोज्नु भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। यो एमाले अनि गुटबन्दी भयो भन्ने प्रधानमन्त्रीज्यूको भनाइ छ एमाले घरभित्र। यो के हो डाक्टर साहब? यो चाहिँ
होइन। यो त अब उनीहरूको राजनीतिक एउटा खिचातानी रस्साकसी होला। गुटबन्दीका लामा श्रृङ्खलाहरू छन् त्यहाँ, त्यसैको पराकाष्ठा केपी ओली हुन्। हिजो एउटा गुटमा विद्या भण्डारी आफै पनि थिइन् होला, अब अहिले सर्पले सर्पको खुट्टा देख्यो होला, अरू के हुन्छ यसमा? जहाँसम्म धाउने भन्ने कुरा छ, केपी ओली मन्त्री कसरी बनाउँछन्, सभामुख कसरी बनाउँछन्, सांसद कसरी बनाउँछन् थाहा छैन होला केपी ओलीलाई। देवराज घिमिरेले कति वर्ष बालुवाटार बालकोट धाएर त्यो पद लिएका होलान् त, थाहा छैन होला त केपी ओलीलाई। अनि कुनै अर्कोले विद्या भण्डारीको घर धायो भनेर रिस गर्ने अहिले आएर,
त्यही त एमाले नेताहरूलाई प्रधानमन्त्रीको चेतावनी छ, पूर्व राष्ट्रपतिलाई पार्टीमा ल्याउन दौडधुप नगर्नुहोस्।
त्यो अब अनाधिकृत कुरा हो, त्यस्तो कुरामा हामी नजाउँ। खालि धाउने कुरा, गुटबन्दी गर्ने कुरा नयाँ हो र त्यो? उहाँ गुटबन्दी नगरिकन त्यहाँ पुग्नु भएको हो त।
अझै भन्दै हुनुहुन्छ म भइन्जेल अध्यक्षको विकल्प नखोज्नुहोस्।
ठिकै छ, त्यो त अरूले पनि भन्छन्, त्यो उनको कुरा हो, त्यो रोदनको पछाडि हामी नलागौँ न। यदि हाम्रो कुरा कसैले सुन्छ भने त पार्टी नेतृत्व हेरफेर त प्रक्रिया सम्मत तरिकाले हुन्छ। अब भर्खर चाहिँ केपी ओली दशौँ महाधिवेशनबाट निर्वाचित भएर त्यहाँ पुगेका छन्। अहिले नै केपी ओलीको विकल्प भनेको त अहिले नै केपी ओलीको सरकार जान्छ भने जस्तो कुरा हो। अब तपाईँलाई यता सरकार जाने कुरामा तपाईँले भने जस्तो उत्तर पाउनु भएन, अब पार्टी फेर्नतिर लाग्नुभयो फेरि तपाईँ, यता सरकार मन्त्री फेर्ने कुरा, योभन्दा अर्को चाहिँ एजेन्डा हुँदैन हाम्रो मिडियामा।
गुटबन्दी भयो एमाले भित्र, काङ्ग्रेस विभाजनतिर जाँदैछ भन्ने चर्चा चलिराखेको छ। एमाले भित्र प्रधानमन्त्री आफै ओली, प्रधानमन्त्री केपी शर्मा ओली गुटबन्दी भयो, पूर्व राष्ट्रपतिकामा नेताहरू नधाउनुहोस् अध्यक्षमा ल्याउनुको लागि भन्नुभएको छ। यो हरेक पार्टीभित्र यस्ता कुराहरू आइरहेका छन्। अब नेपालका पार्टी नै यिनै छन् डाक्टर साहब, कसो चर्चा गर्ने?
होइन। यो त काम पाइनस् बुहारी के जाति कना भन्ने उखान थियो नि त एउटा चित्रबहादुर केसीको लाइनमा जाउँ न एक मिनट, ओलीबाट चित्रबहादुर भएको ठाउँमा आउँ क्या, यी त उखानै न उनीहरू, उखान हान हान गरेर दन्त बजान गर्ने मान्छे न उनीहरू। तर हामी पनि यस्तै भयौँ भनेदेखि त यो त अवसान हो नि बाबु। अलि बौद्धिक कुरा गरौँ, विषयगत कुरा गरौँ,
त्यसो भए डाक्टर साहब अब देशको अब भावी परिस्थिति कसरी अगाडि जाला त? अब पूर्व राजा ज्ञानेन्द्र शाह अहिले विभिन्न भ्रमणमा हुनुहुन्छ, उहाँले स्वागत पाउनु भएको छ, एमालेका सांसदले उहाँलाई राम्रो स्वागत र सत्कार पनि गर्नुभयो। अब देशको परिस्थिति यस्तै यस्तै भएर अगाडि बढ्ने हो कि केही नयाँ होला?
नयाँ त हुँदैन, किनभने हामीले कि यसलाई विषयान्तर गरेर चिजलाई तानेर आफ्नो कोर्टमा ल्याउनु पर्यो। अब अर्काकै एजेन्डामा लडिरहने हो भने त कहिले रको एजेन्टले सरकार फेरिदियो, कहिले गृहमन्त्री जाने भए, कहिले विद्या भण्डारी राजनीतिमा आउने भइन्, केपी ओलीले हकारे। अब यस्तो थाङ्नो कुरामा हामी चाहिँ घुमिरह्यौँ भनेदेखि त बाबु जे पनि हुन सक्ने भयो नि त।
होइन डाक्टर साहब, कि व्यवस्था परिवर्तन हुन जनता सडकमै आउनु पर्यो, केही हुनु पर्यो, नभए त यिनै पात्रहरूले देश चलाइराख्ने भए, अवस्था यही हुने भयो। दैनिक युवाहरू विदेश जाने क्रम जारी छ, 4-5 हजार जान्छन् डाक्टर साहब हरेक दिन अहिले।
किन जानुपर्ने विदेश?
देशमा रोजगारीको वातावरण छैन, राजनीतिक अवस्था यस्तै छ,
होइन, रोजगारीको अवस्था छैन भने त खेती किसानी गरे भइगयो नि त, उखुबारी गोडे भइगयो।
मल पाउँदैनन् किसानले डाक्टर साहब, बेलामा मल पाउँदैनन्, राज्यले किसानी पेसालाई प्रोत्साहन गरिराखेका छैन।
होइन, छैन त हामी त्यसलाई प्रोत्साहित गराउने खालको परिपाटी बनाउँ न, सक्षम नेतृत्व ल्याउँ। यो त असक्षम नेतृत्वको कारणले नै यस्तो भयो। हिजो पुर्खाहरूले यी चाहिँ पसिना बगाएर विदेशी हस्तक्षेप विरुद्ध चाहिँ प्रतिकार गर्न सक्ने, त्यसको लागि रोजगारीको समस्या नहुने, त्यसका लागि अरब जानु नपर्ने, अनि आजका कमैयाले चाहिँ जानै पर्ने किन? के भयो अहिले? यहाँ पानी छैन, खानी छैन, वन छैन, जङ्गल छैन, स्रोत छैन, साधन छैन, के छैन यो देशमा? हिजो हुने आज नहुने किन? हिजो त हेर कस्तो हाम्रो धनधान्य, मेरो घरमा 5 भैँसी थिए, 20वटा गाई थिए, 4वटा गोठाला राखेको थियो मेरो बाबुले। हामी यत्रो, मैले पिएचडी गरेँ, यहीँ मेरो बाबुले कुटो कोदालो गरेर मलाई यत्रो यहाँसम्म ल्याइपुर्याए। मेरा छोराछोरी विदेश जान सक्ने मैले बनाएँ। अनि मेरो छोराले चाहिँ त्यो किन गर्न नसक्ने बाबु? मेरो 5 पुस्ताले गर्न सक्ने, अनि मभन्दा मुनिको पुस्ताले चाहिँ गर्नै नसक्ने किन हो? मैले यो बुझ्दै बुझिनँ। यो बेकारको कुरा हो, सकिन्छ, हुन्छ। अब यही देशमा हिजो राजाले पूर्व पश्चिम राजमार्ग बनाउँदा हुने, कोदारी राजमार्ग बनाउँदा हुने, ट्रली बस चलाउँदा हुने, भिरकुटी कागज बनाएर 75% कागजमा हामी आत्मनिर्भर थियौँ, 75% औषधिमा हामी आत्मनिर्भर थियौँ। हाम्रो हिमाल सिमेन्ट यहीँ थियो, हेटौँडा सिमेन्ट यहीँ थियो, गोरखकाली रबर उद्योग यहीँ थियो, 70% चाहिँ टायर प्रोडक्सन हाम्रो यही देशले गर्थ्यो। अहिले के भयो तपाईँलाई? अनि अहिले तपाईँले कोरिया जानुपर्ने पेट पाल्नलाई? कोरियालाई त हिजो हामी चामल निर्यात गर्थ्यौँ,
हो, 40 वर्ष अगाडि चाहिँ यहाँबाट खाद्यान्न लिएर जान्थ्यो कोरिया।
अनि तपाईँ अहिले बाहिर रुँदै जाने अनि केही छैन भनेर छाती किन छैन? सब छ यहाँ, के छैन ल भन्नु मलाई हुने तपाईँलाई?
राजनीतिक स्थिरता भएन, नेतृत्व ठिक भएन, नेताहरू ठिक भएनन्,
त नेतृत्व ठिक भएन, मलाई प्रधानमन्त्री बनाउन त अनि भइहाल्यो नि, म सबै व्यवस्था गरिदिन्छु। अब त्यो भन्यो भने सांसद जित्न सक्दैन, प्रधानमन्त्री हुने कुरा गर्छ भन्छ तलको डेढ हकले चाहिँ। त्यस्तो हरामी हो देश छोडेर जाने भनेको।
कमजोरी जनतामा पनि छ, युवाहरूमा पनि छ।
होइन, जनता नभनौँ न बाबु, जनतामा नभनौँ न। जसले यो देशलाई लात हान्छ, जसले यो देशको नागरिकता त्याग्छ, जो यहाँबाट पलायन हुन्छ, ती मात्रै जनता हुन्, अरू जनता होइनन्। त्यसो भने रोल्पा रुकुममा चाहिँ पसिना बगाउने, हुम्ला जुम्लामा चाहिँ भारी बोक्ने चाहिँ जनता होइनन्। यी जानेहरूको कुरा गरेको हो।
सही नेतृत्व ल्याउनु पर्यो।
सक्षम नेतृत्व भयो भने कसैले पनि देशबाट बाहिर जानु पर्दैन।
हस् डाक्टर साहब, समय र संवादको धन्यवाद।
ल हस्, धन्यवाद।